तपाईलाई शब्द एकाडेमीमा पुनः स्वागत गर्दछु। म आज क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत जुन एमबिएस थर्ड सेमेस्टर एकाउन्टमा क्यास फ्लो स्टेटमेन्ट अन्तर्गत यसअघिको एउटा क्यालकुलेसन पार्ट मैले तपाईलाई गरेर देखाइसकेँ। 2019मा आएको क्वेसन मैले तपाईलाई क्यास फ्लोको पहिलो भिडियोको रूपमा क्यालकुलेसन पार्टबाट क्लोजिङ क्याससम्म गरेँ। यसपछि तपाईँको 2019को दोस्रो रिक्वायर्ड भनेको तपाईँको के छ भने identify the strength and weakness of Resunga company based on the cash flow statement भनेको छ है। रेसुङ्गा कम्पनीको क्यास फ्लो स्टेटमेन्ट यो थियो। यसबाट तपाईँले यसको स्ट्रेन्थ र विकनेसको बारेमा कमेन्ट गर्नुहोस् भन्यो। अब यसमा कहाँ कहाँ यो स्ट्रङ छ, कहाँ यसको विकनेस छ, तपाईँले क्यास फ्लो स्टेटमेन्ट हेरेर सामान्य रूपमा एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। हुन त यो एनालाइसिस गर्नु भनेको एउटा विवादमा आउने काम पनि भनिन्छ, किनभने थ्योरिटिकल एनालाइसिस गर्नु भनेको तपाईँको मैले गर्ने एनालाइसिस एउटा हुनसक्छ भने तपाईँले गर्ने एनालाइसिस अर्को हुनसक्छ। मान्छेको तपाईँले ओबी पढ्नु भएको छ, पर्सेप्सन मान्छेको फरक हुन्छ। तपाईँले पोजिटिभ सोच्न सक्नुहुन्छ, मैले नेगेटिभ सोच्न सक्छु। तर तपाईँले पोजिटिभ सोच्न सक्नुहुन्छ, मैले नेगेटिभ सोच्न सक्छु भन्दैमा जे कुरालाई पनि तपाईँले पोजिटिभ सोच्न पाउनुहुन्छ र मैले नेगेटिभ नै सोच्न पाउँछु भन्ने हुँदैन। तपाईँले सोचेको कुरा, तपाईँले जुन क्यास फ्लो एनालाइसिसमा एनालाइसिस गर्नुहुन्छ, एनालाइसिस गर्दा तपाईँले फ्याक्ट दिनुहोस्, के कारणले यो हो त भन्दा यो तपाईँको इन्भेस्टिङ एक्टिभिटीलाई तपाईँले राम्रो छैन भन्नुहुन्छ। मानव एकछिनलाई 1016 रुपियाँ बाहिरी यो पैसा राम्रो छैन भनिदिएँ मैले। राम्रो छैन भने म लजिक चाहियो, त्यसलाई फ्याक्ट चाहियो, पुष्टि गर्ने तथ्य चाहियो तपाईँलाई। त्यसरी तपाईँले फ्याक्टसहित हरेक कुरालाई चाहिँ वान बाई वान कमेन्ट गर्नुहुन्छ भने तपाईँले गरेको कमेन्ट A1 हुन जान्छ। त्यसकारण म के भन्छु भने क्यास फ्लो एनालाइसिस गर्नु, क्यास फ्लो स्टेटमेन्टलाई एनालाइसिस गर्नु भनेको कुनै ठुलो कुरा पनि होइन र एकदमै ठुलो कुरा पनि हो। किनभने यहाँनिर तपाईँले कतिको लजिक पुर्याएर कमेन्ट गर्नुभयो भन्ने कुरा विशेष महत्त्व राख्छ। अब यहाँ मैले सामान्य रूपमा यो कम्पनीको स्ट्रेन्थ र विकनेस के छ भन्दाखेरि मैले दुई चारवटा कुराहरू राख्न गएँ तपाईँलाई। अब हेर्नुहोस्, यो कम्पनीको सेल्स हेर्नुहोस् त, सेल्स 1200 छ, त्यसमध्ये कस्ट अफ गुड्स सोल्ड 674 छ र अपरेटिङ एक्सपेन्सेस तपाईँको 200 गरेर अपरेटिङ प्रफिट यसले 326 रुपियाँ कमाउन सकेको छ। त्यसपछि इन्क्रिज इन एकाउन्ट रिसिभेबल 40 रुपियाँ भनेको यसको अर्थ के हुन्छ भने नेटमा तपाईँले पहिला के भन्नु, क्यास फ्लोलाई कमेन्ट गर्दै हुनुहुन्छ भने अपरेटिङमा नेटमा पोजिटिभ इन्फ्लो हुनुपर्छ, क्यास फ्लो हुनुपर्छ भनेको अपरेटिङबाट तपाईँको प्रफिट हुनुपर्छ। किनभने तपाईँको संस्था व्यवसाय अपरेसनको लागि सञ्चालन भएको हो, उसको मेन काम भनेको अपरेटिङबाट नाफा कमाउनु हो, क्यास इन्फ्लो गर्नु हो भनेको उसको डे टु डे अपरेसनबाट इन्फ्लो हुनुपर्छ। फिक्स एसेट्स बेचेर इन्फ्लो हुनु, फाइनेन्सिङबाट इन्फ्लो हुनुलाई राम्रो मानिँदैन। कुन बेलासम्म? जबसम्म अपरेटिङ तपाईँको पोजिटिभ छैन। अपरेटिङ पोजिटिभ हुनुपर्छ, किनभने उसको मेन अब्जेक्टिभ भनेको डे टु डे अपरेसन गर्नु हो। डे टु डे अपरेसनबाटै नेगेटिभ छ भने त्यसलाई नराम्रो मानिन्छ। तर यहाँनिर डे टु डे अपरेसनबाट उसले 224 रुपियाँ इन्फ्लो गराउन सकेको छ, यो यसको स्ट्रङ पक्ष हो। अब यो स्ट्रङ पक्ष हुनलाई कुन कुन कुराले एफेक्ट गर्यो तपाईँले त्यो रिजन दिनु पर्यो। जस्तै यो स्ट्रङ हुनलाई तपाईँको के गरेको छ, मार्केटेबल सेक्युरिटी अहिले उसले बेचेकै रहेछ अझै, तर पनि उसले पोजिटिभ गर्न सकेको छ, यो भन्न सक्नुभयो। एउटा मार्केटेबल सेक्युरिटी बेच्दा पनि उसले पोजिटिभ गर्न सकेको छ। त्यस्तै account receivable, increase in account receivable, account रिसिएबलमा 40 रुपियाँ नेगेटिभ छ। यसको अर्थ के हुन्छ भने एकाउन्ट रिसिएबल भनेको व्यवसायले, तपाईँले सर्ट टर्म फाइनेन्सिङ पनि पढ्नुभएको छ फाइनेन्समा, तपाईँको सर्ट टर्म फाइनेन्सिङ अन्तर्गत तपाईँले रिसिएबल फाइनेन्सिङ पढ्नुहुन्छ, एकुरलहरू पढ्नुहुन्छ। एकुरलको अर्थ के हुन्थ्यो त्यहाँनिर भने पेमेन्टलाई ढिलाइ गर्ने है, तपाईँको वेजेस एन्ड स्यालेरीलाई केही ढिलाइ गरेर पनि तपाईँले फाइनेन्सिङ गर्न सक्नुहुन्छ। त्यस्तै ट्रेड क्रेडिटमा तपाईँले सप्लायरलाई केही पेमेन्ट ढिलाइ गरेर अथवा ट्रेड डिस्काउन्ट नलिएर पनि तपाईँले सर्ट टर्म फाइनेन्सिङ गर्नुहुन्छ भने जस्तै एकाउन्ट रिसिएबल भनेको यदि तपाईँले फास्ट कलेक्सन गर्न सकेको भए घट्थ्यो, तर तपाईँको कलेक्सन पोलिसी यहाँनिर राम्रो छैन भन्नु पर्यो। त्यस्तै इन्भेन्ट्रीमा बढी खर्च भएको छ 50 रुपियाँ, मिलियनमा छ सबै यहाँ। इन्भेन्ट्रीमा तपाईँको बढी फाइनेन्सिङमा आउटफ्लो भएको छ। त्यस्तै increase in notes payable, notes पेबलबाट यसले पैसा ल्याएको छ भने एकाउन्ट पेबलमा पनि पैसा आएको छ। यसमा के देखिन्छ भन्दाखेरि यसको कलेक्सन पोलिसी राम्रो छैन। यसलाई के गर्नु पर्यो भने रिसिएबललाई अझ बढीभन्दा बढी फास्ट कलेक्सन मेथडहरू, विभिन्न टेक्निकहरू ल्याएर यसले कलेक्सन गर्नुपर्छ र एकाउन्ट पेबललाई सम्भव भएसम्म डिले गर्नुपर्छ। भनेको अब एकाउन्ट पेबललाई डिले गर्ने भन्दा पनि पेबललाई डिले गर्दा के हुन्छ, तपाईँलाई सप्लायरले फेरि सप्लाई रोकिदिन सक्ने चान्स हुन्छ। त्यसकारण नेगेटिभ इम्प्याक्ट नपर्ने गरी, सप्लायरमा नेगेटिभ इम्प्याक्ट नपर्ने गरी तपाईँले पेबललाई डिले गर्ने र कलेक्सनलाई पनि फास्ट गर्ने गर्नुपर्छ। अब कलेक्सन फास्ट गर्दाखेरि फेरि के हुनसक्छ भन्दाखेरि कलेक्सन फास्ट गर्नु भनेको तपाईँको क्रेडिट टर्म घटाउनु हो। अब तपाईँको अहिले 2/10 नेट 30 क्रेडिट टर्म थियो भनेको 10 दिनमा तिर्ने 2% डिस्काउन्ट लिने होइन भने 30 दिनमा तिर्ने थियो भने त्यसलाई तपाईँ 2/20 गराउन सक्नुभयो। तर 2/20 गराउनु, सरी 2/10 नेट 20 गराउन सक्नुभयो। नेट 20 गराउनु भनेको पहिला 30 डेज तपाईँले क्रेडिट पिरियड दिनुभएको थियो, अब 20 डेज दिँदै हुनुहुन्छ भने त्यसले तपाईँलाई सेल्समा असर गर्न सक्छ। किनभने तपाईँको कम्पिटिटरहरूले क्रेडिट टर्म अझै बढाउँदै गइरहेको छ भने, क्रेडिट पिरियड बढाउँदै गइरहेको छ भने तपाईँले क्रेडिट पिरियड घटाउनुहुन्छ भने तपाईँका कस्टमरहरू अब सप्लायर कम्पिटिटरतिर जान सक्ने अवस्था हुन्छ। त्यस कारणले कस्टमर र सप्लायरलाई नेगेटिभ इम्प्याक्ट नपारिकन तपाईँले रिसिभेबल कलेक्सनलाई फास्ट गराउन सक्नु पर्यो र पेमेन्टलाई डिले गर्न सक्नु पर्यो भन्ने कुरा यहाँनिर देख्न सक्नुहुन्छ। यसरी त यो अपरेटिङ एक्टिभिटिज के देखिन्छ भने यसको कलेक्सन पोलिसी त्यति राम्रो छैन र पेमेन्ट यसले चाहिँ ढिलाइ त गरेको छ र पनि समग्रमा उसले 224 रुपियाँ यसले चाहिँ अपरेटिङबाट क्यास इन्फ्लो क्यास जेनेरेट गर्न सकेको छ। यसलाई हामीले राम्रो मान्न सक्छौँ। त्यस्तै इन्भेस्टिङ एक्टिभिटिजमा यसले प्लान्ट पर्चेज गरेको देखिन्छ 350 रुपियाँ बराबरको। त्यस्तै पर्चेज अफ बिल्डिङ 800 रुपियाँ बराबरको बिल्डिङ पर्चेज गरेको देखिन्छ। सेल अफ मेसिनरी 30 रुपियाँ बराबरको मेसिनरी बेचेको छ भने इन्भेस्टमेन्ट पनि यसले 104 रुपियाँ बराबरको बेचेको छ। अब यसबाट के देखिन्छ भन्दाखेरि यसले हेर्नुहोस् ह्युज एमाउन्ट बिल्डिङ र मेसिनरीमा खर्च गरेको छ। ठुलो एमाउन्ट बिल्डिङ र मेसिनरीमा खर्च गर्नुको अर्थ यो कम्पनीको फ्युचर राम्रो छ, यो ग्रोथमा जान खोजिरहेको छ, आन्तरिक रूपमा यसको ग्रोथ इन्ट्रिन्सिक ग्रोथ चाहिँ पोजिसन यसको राम्रो छ। किनभने तपाईँको व्यवसायमा भविष्य नदेखिकन तपाईँले यसको ठुलो एमाउन्ट तपाईँले इन्भेस्ट गर्नुहुन्न भन्ने मानिन्छ। यसरी यसले इन्भेस्टिङमा ठुलो एमाउन्टमा लगानी गरेको कारणले जसले गर्दा 1016 रुपियाँ यसको नेटमा आउटफ्लो देखिएको छ। यसलाई हामीले राम्रो मान्छौँ किनभने यसको ग्रोथ पोजिसन अब यसले फ्युचर ग्रोथ यो कम्पनीको राम्रो छ भन्ने यसले देखाउँछ। यहाँ नेगेटिभ आउँदैमा हामीले यसलाई नराम्रो भन्न सक्दैनौँ। त्यस्तै अब फाइनेन्सिङमा हेर्नुहुन्छ भने फेरि issue of share, share issue गरेर यसले 300 रुपियाँ कलेक्ट गरेको छ। त्यस्तै सेयरलाई प्रिमियममा बेचेको रहेछ जसले गर्दा प्रिमियम पनि 110 रुपियाँले बढेको छ। त्यस्तै बोन्ड इस्यु गरेर बोन्डबाट भनेको फिक्स इन्कम सेक्युरिटी हो, यो बोन्डमा तपाईँले फिक्स इन्ट्रेस्ट तिर्नुपर्छ, त्यसबाट पनि 500 रुपियाँ जम्मा गरेको छ भने समग्रमा यसले डिभिडेन्ड 58 रुपियाँ पर सेयरको दरले, टोटल पर सेयर होइन, टोटलमा 58 रुपियाँको दरले यसले डिभिडेन्ड पनि तिरेको छ भन्ने देखिन्छ। अब यो सेयर इस्यु गर्ने भनेको लङ टर्म फाइनेन्सिङबाट यसले फन्ड कलेक्ट गरेको देखिन्छ। फन्ड कलेक्ट किन गर्यो त भन्दा इन्भेस्टिङमा खर्च गर्नको लागि गर्यो। भनेको सेयर बोन्ड इस्यु गरेर यसले इन्भेस्टमेन्टको एमाउन्ट कभर गरेको छ, किनभने अपरेटिङबाट गर्न सकिरहेको छैन। हेर्नुहोस् त, अपरेटिङको क्यास फ्लो 224 छ अनि फाइनेन्सिङको इन्भेस्टिङको 1016 नेगेटिभ छ, यो इन्फ्लो छ। भनेको 1016 बराबरको मेसिनरी किन्न यसले अपरेटिङ एक्टिभिटिजबाट सकेको छैन, तर यसले डिभिडेन्ड तिर्न सकेको छ। हेर्नुहोस् है, अपरेटिङ एक्टिभिटिजबाट यसलाई डिभिडेन्ड पेमेन्ट गर्न भने काफी छ। यसले फाइनेन्सिङबाट सेयर इस्यु गरेर डेभेन्चर इस्यु गरेर यसले डिभिडेन्ड तिरेको भने होइन, किनभने अपरेटिङ एक्टिभिटिजबाट यसले डिभिडेन्ड तिर्न पुगेको छ। 224 रुपियाँमा यसले 58 रुपियाँ डिभिडेन्ड तिरेको छ भने बाँकी यसले केमा प्रयोग गर्यो त इन्भेस्टिङमा फिक्स एसेट्स किन्नको लागि प्रयोग गर्यो। अब यो अपरेटिङबाट फिक्स एसेट्स किन्न पुग्नै पर्छ भन्ने छैन, किनभने वास्तवमा यो फिक्स एसेट्स भनेको लङ टर्म इन्भेस्टमेन्ट र लङ टर्म इन्भेस्टमेन्ट र लङ टर्म फाइनेन्सिङबाट फाइनेन्सिङ गरिन्छ भने यसले केही पोर्सन त अपरेटिङबाट पनि इन्भेस्टिङ गर्न सकेको छ। यो एउटा यसको स्ट्रङ पोजिसन मान्न सकिन्छ। त्यस्तै फाइनेन्सिङबाट यसले इन्भेस्टिङ गरेको हुँदा यसलाई पनि हामीले नेगेटिभ रूपमा लिन सक्दैनौँ, किनभने सेयर डिभेन्चर इस्यु गरेर इन्भेस्टिङ गरेको छ। अब यसको पोलिसीहरू के हुनुपर्छ भन्दा तपाईँको यत्रो लङ टर्म फाइनेन्सिङबाट इन्भेस्टमेन्ट एसेट्सहरू छ, यो इन्भेस्टमेन्टहरूको यिनी एसेट्सहरूको बेटर युटिलाइजेसन गर्नुपर्छ यसले भनेर हामीले रिकमेन्ड गर्न सक्छौँ। समग्रमा अहिले जाने अपरेटिङबाट क्यास इन्फ्लो तपाईँको 224, त्यस्तै इन्भेस्टिङबाट आउटफ्लो 1016 र तपाईँको फाइनेन्सिङबाट इन्फ्लो 852 गर्दा नेट चेन्जेस इन क्यास भनेको क्यासको चेन्जेस पोजिसन भनेको 60 रुपियाँ देखियो र त्यसमा ओपनिङ क्यास जोड्दा 630 रुपियाँ क्लोजिङ क्यास देखियो। भनेको नेट चेन्जेस के भयो त्यसले पनि असर गर्छ। भनेको समग्रमा कम्पनीले तिनटै एक्टिभिटिजबाट पोजिटिभ क्यास फ्लो 60 रुपियाँ ल्याउन सकेको छ, 60 रुपियाँ क्यास जेनेरेट गर्न सकेको छ। यसलाई पनि यसको स्ट्रङ पोजिसन हामी मान्न सक्छौँ। अब यसको विक पोजिसन भनेको अलिकति तपाईँले अपरेटिङबाट इन्भेस्टिङलाई कभर गर्न सकेको छैन भन्न सक्नुहुन्छ।
तर स्ट्रङ पोजिसनमा अपरेटिङले डिभिडेन्ड तिर्न भने सकेको छ, केही पर्सेन्ट इन्भेस्टिङमा पनि फाइनेन्सिङ गर्न सकेको छ भन्न सक्छौँ हामीले। त्यस्तै अब समग्रमा यसले क्यास पोजिटिभ 60 रुपियाँ जेनेरेट गर्न सकेको छ र ओपनिङ क्यास 570 जोड्दा तपाईँको क्लोजिङ क्यास 670 छ भनेर तपाईँले रिक्वायर्ड बीमा यसको स्ट्रङ र विकनेस पोजिसनहरू तपाईँले यिनै आइटमहरूबाट वान बाई वान आइटमबाट तपाईँले दिन सक्नुहुन्छ। पहिला वान बाई वान दिनुहोस्, अनि समग्रमा अपरेटिङबाट के भयो, इन्भेस्टिङबाट के भयो, फाइनेन्सिङबाट के भयो भनेर दिनुहोस्, अनि नेट चेन्जेस के भयो भनेर दिनुहोस्। यही क्वेसन आउँछ भन्ने छैन, अर्को क्वेसन आउन सक्छ। एनालाइसिस गर्ने टेक्निक मात्रै म सिकाउन खोजिरहेको छु तपाईँलाई। अपरेटिङमा नेट चेन्जेस के छ, इन्भेस्टिङमा नेट चेन्जेस के छ, अनि फाइनेन्सिङमा नेट चेन्जेस के छ, समग्रमा net changes A plus B plus C के भयो त्यो हेर्नुहोस्। त्यसपछि अपरेटिङको एमाउन्टले डिभिडेन्ड तिर्न सक्ने क्षमता छ कि छैन यो मेजर गर्नुहोस् एउटा। अनि अपरेटिङको एमाउन्टले इन्भेस्टिङमा कति पर्सेन्ट फाइनेन्सिङ गर्न सकेको छ त्यो हेर्नुहोस् एउटा। त्यस्तै यो इन्भेस्टिङ गर्दा उसले समग्रमा कहाँबाट क्यास प्रयोग गर्यो भन्दा इन्भेस्टिङबाट 224बाट 58 घटाएर बाँकी युज गर्यो भने बाँकी तपाईँको सेयर इस्यु, डिभेन्चर इस्यु र सेयर प्रिमियमबाट फाइनेन्सिङ गर्न सकेको छ त्यो हेर्नुहोस्। त्यस्तै अपरेटिङ पोजिटिभ छ कि नेगेटिभ छ, नेगेटिभ आएको ब्याड कन्डिसन हो, पोजिटिभ आएको राम्रो कन्डिसन हो। पोजिटिभ आउनुमा कुन कुन पोइन्टले रोल खेल्यो ती कुराहरूलाई पनि भनिदिनुहोस्। एकाउन्ट रिसिभेबल के भयो, इन्भेन्ट्री के भयो, नोट्स पेबल के भयो, एकाउन्ट पेबल के भयो, ट्याक्स पोजिसन के छ, त्यो कुराहरू हेरिदिनुहोस्। त्यस्तै इन्भेस्टिङमा पनि यो आउटफ्लो गर्नमा वास्तवमा केमा खर्च गरेको त्यो आइटम वाइज लेखिदिनुहोस्। अनि फिक्स एसेट्सहरूमा खर्च गरेको छ भने त्यो ग्रोथ पोजिसनमा जान खोजिरहेछ भन्ने देखिन्छ। त्यस्तै यहाँ चाहिँ नि अब एउटा मेसिन बेच्यो, यो नेगेटिभ भन्न मिल्दैन यसलाई, किनभने 800 बराबरको बिल्डिङ किनेको छ, 350 बराबरको तपाईँको मेसिन किनेको छ भने सायद यो पुरानो ओल्ड एब्सोल्युट मेसिन हो, त्यसले गर्दा यसलाई चाहिँ पुरानो मेसिन बेचेको कारणले यसलाई हामीले नेगेटिभ रूपमा लिन सक्दैनौँ। काम नलाग्ने मेसिनहरू कम्पनीले बेच्न पनि सक्छ। गर्दै पुरानो इन्भेस्टमेन्टको तपाईँको म्याचुरिटी पिरियड भने अवश्य बेच्न सकिन्छ, यसमा पनि तपाईँ नेगेटिभ रूपमा हेर्न सक्नुहुन्न भन्दै मैले समग्रमा यसको स्ट्रेन्थ र विकनेस पोजिसन तपाईँलाई बताएँ। त्यसपछि रिक्वायर्ड सीमा तपाईँलाई के सोधेको छ भन्दाखेरि required Seema what strategies to be followed to achieve the competitive advantage and sustain development of the company। कम्पनीको डेभलपमेन्टको लागि कस्ता किसिमका पोलिसीहरू ल्याउनुपर्छ, स्ट्राटेजीहरू ल्याउनुपर्छ भनेर तपाईँलाई यो के को थियो, बीको थियो, अब C, what strategy to be followed to achieve the competitive advantage and sustain development of the company। कम्पनीको डेभलपमेन्टको लागि तपाईँले कस्ता किसिमका कुराहरू ल्याउनुपर्छ भनेर भनेको छ। अब यसमा तपाईँले के लेख्न सक्नुहुन्छ भने अब कम्पनीले समग्रमा इन्भेस्टिङमा बढी खर्च गरेको छ, त्यो एमाउन्ट भनेको तपाईँको फाइनेन्सिङबाटै प्रयोग गरेको छ, त्यस कारणले यसले के गर्नुपर्छ भन्दा यो फाइनेन्सिङलाई सोर्स अफ लङ टर्म फाइनेन्सिङबाट जुन चाहिँ यसले फाइनेन्स गर्यो त्यसलाई बेटर युटिलाइजेसन गर्नुपर्छ। त्यस्तै इन्भेस्टिङमा जुन फिक्स एसेट्सहरूमा लगानी गरेको छ यसले फिक्स एसेट अप्टिमम युटिलाइज गरेर फुल क्यापेसिटीमा रन गरेर यसले चाहिँ आफ्नो पर्फर्मेन्सलाई सुधार गर्नुपर्छ। त्यस्तै अपरेटिङ क्यास फ्लोबाट अझै फाइनेन्सिङ एक्टिभिटिजका इन्भेस्टिङ एक्टिभिटिजलाई कभर गर्नको लागि यसले कलेक्सन पोलिसीलाई फास्ट गर्नुपर्छ भने पेमेन्टलाई सकेसम्म नेगेटिभ इम्प्याक्ट नपर्ने गरी ढिलाइ गर्नुपर्छ, अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाउने कोसिस गर्नुपर्छ भनेर यसरी तपाईँले रिकमेन्ड गर्न सक्नुहुन्छ। सामान्यतया हामीले अपरेटिङबाट इन्भेस्टिङ कभर हुनुपर्छ भन्ने छैन, तर पनि कति पर्सेन्ट कभर भएको छ र समग्रमा operating to investing, operating to financing, investing to financing, operating to sales अनि नेट चेन्जेस टु सेल्स गरेर यस्ता रेसियोहरू निकालेर पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस्, मैले यहाँ अलिकति लेखाएको छु, cash from operating to sales के छ? Cash from operating to sales भनेको क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भनेको 224 हो, डिभाइड बाई सेल्स भनेको 1200 गर्दा 18% भनेको यसले के देखाउँछ? क्यास फ्रम अपरेटिङ टु सेल्सले के देखाउँछ भन्दा तपाईँको सेल्सले क्यास फ्रम अपरेटिङ कति जेनेरेट गर्न सक्यो, अपरेटिङ क्यास फ्लो कति जेनेरेट गर्न सक्यो भन्ने बुझिन्छ। 1200 सेल्स मध्ये 224 क्यास फ्रम अपरेटिङ एक्टिभिटिज आउनु भनेको 18% यसले सेल्सलाई क्यास फ्रम अपरेटिङ एक्टिभिटिजको रूपमा जेनेरेट गर्न सकेको छ भन्ने बुझिन्छ। त्यस्तै cash from operating to investing कति छ हेर्नुहोस्। Cash from operating to investing भनेको operating cash from operating activities divide by cash from investing activities भयो, यो भनेको 22.05 छ। यसको अर्थ के बुझिन्छ हेर्नुहोस् है, cash from operating to investing भनेको 22.05 भनेको माइनसमा छ, किन त इन्भेस्टिङ माइनसमा भएर हामीले माइनसलाई इग्नोर गर्छौँ।
अब माइनसमा भए पनि यसको अर्थ के बुझिन्छ भन्दाखेरि इन्भेस्टिङ हामीले गर्नुपर्ने यसमा 1016 इन्भेस्टिङ गरेको छ, त्यसमध्ये अपरेटिङ एक्सपेन्स क्यासले कति पर्सेन्ट कभर गर्न सकेको छ भने 22% कभर गर्न सकेको छ, बाँकी भनेको फाइनेन्सिङले कभर गर्ने हो भन्ने देखियो। त्यस्तै cash from operating to financing के छ भन्दाखेरि 224 अपन 852 26% छ भनेको यसको टोटल फाइनेन्सिङ मध्ये यसले चाहिँ नि 26% अपरेटिङबाट क्यास जेनेरेट गर्न सकेको छ भन्ने बुझिन्छ। त्यस्तै net changes in cash to sales, net changes in cash भनेको अपरेटिङ इन्भेस्टिङ फाइनेन्सिङको नेट चेन्ज हो जुन 60 रुपियाँ छ, अपन सेल्स भनेको 1200 गर्दा 5% भनेको सेल्स 1200 मध्ये यसले सबै खर्चहरू इन्भेस्टिङ गरेर फाइनेन्सिङ गरेर पनि यसले नेटमा 60 रुपियाँ क्यास अझै सरप्लस गर्न सकेको छ भन्ने बुझिन्छ, जुन 5% छ। अब यसको सर्वमान्य यति पर्सेन्ट राम्रो भन्ने कुनै हार्ड एन्ड फास्ट रुल भन्ने छैन। तपाईँले यो एउटा रेसियो तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। Cash from operating to investing भनेको अपरेटिङ एक्टिभिटिजले कति पर्सेन्ट इन्भेस्टिङ गर्न सकेको छ भने 22% इन्भेस्टिङ गर्न सकेको छ भनेर हामीले यहाँ देखाउन सक्छौँ। यसरी विभिन्न रेसियोहरू पनि निकालेर तपाईँले देखाउन सक्नुभयो। त्यस्तै फाइनेन्सिङ इन्भेस्टिङ भनेको 26% छ, फाइनेन्सिङको तुलनामा अपरेटिङको तुलनामा फाइनेन्सिङ भनेको 26%ले छ भनेर हेर्न सक्छौँ। यसरी तपाईँले विभिन्न रेसियोहरू पनि निकालेर तपाईँले समग्रमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको अर्को रिक्वायर्डको रूपमा के रहेको छ भने अर्को रिक्वायर्डको रूपमा यसले पोलिसीहरू के लिनुपर्छ भन्ने छ। पोलिसीहरू यो रेसियो पार्टलाई तपाईँले रिक्वायर्ड बीकै रूपमा स्ट्रेन्थ विकनेसको रूपमा लेख्न सक्नुहुन्छ। अब 224 मध्ये 1026 22% अपरेटिङबाट फाइनेन्सिङ गर्न सक्नु इन्भेस्टिङ भनेको यसलाई हामीले राम्रो नै मान्न सक्छौँ। जति बढी आयो त्यति राम्रो मान्न सक्छौँ, किनभने अपरेटिङले तपाईँलाई इन्भेस्टिङ गर्न पुग्नु भनेको धेरै राम्रो मानिन्छ। नपुग्नुलाई पनि केही पर्सेन्ट मात्रै पुग्नुलाई पनि हामीले ब्याड कन्डिसन भन्न सक्दैनौँ। केही जे होस् अपरेटिङ एक्टिभिटिज पोजिटिभ हुनुपर्छ। त्यस्तै अब रिक्वायर्ड सीमा तपाईँको के के पोलिसी ल्याउनुपर्छ भनेको छ। यो कम्पनीलाई समग्रमा सुधार्नको लागि क्यास फ्लो एनालाइसिस अनुसार समग्रमा सुधार्नको लागि के गर्न सकिन्छ भने अपरेटिङ एक्टिभिटिजबाट अझै बढी क्यास जेनेरेट गर्नको लागि कम्पनीको अपरेसनलाई समग्रमा म्यानेज गर्नुपर्ने हुन्छ, अझै सुधार गर्नुपर्ने हुन्छ। भनेको तपाईँको रिसिभेबल कलेक्सन पोलिसी र पेमेन्ट पोलिसीहरूमा हामीले म्यानेज गर्नुपर्छ, तिनीहरूलाई अझै अझै टाइट गर्नुपर्छ भने त्यस्तै कस्ट अफ गुड्सहरूलाई घटाउनको लागि कस्ट रिडक्सनका टेक्निकहरू ल्याउनुपर्छ। त्यस्तै अपरेटिङ एक्टिभिटिज घटाउनको लागि कुन सोर्सेसमा कुन आइटममा बढी खर्च भएको छ ती खर्चहरू कस्ट कन्ट्रोलका मेजरहरू पनि यसले ल्याउनु पर्ने हुन्छ। त्यस्तै तपाईँको रिसिभेबल र रिसिभेबललाई फास्ट कलेक्ट गर्दा र पेमेन्टलाई डिले गर्दा त्यसले कस्टमर र सप्लायरलाई नेगेटिभ इम्प्याक्ट नपरोस् भनेको सेल्समा ह्याम्पर नहोस्, त्यस्तै सप्लाई नरोकुन् सप्लायरहरूले भन्नको लागि ती कुराहरूलाई पनि ख्याल गरेर एउटा म्यानेजमेन्ट पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। त्यस्तै अहिले चाहिँ नि यहाँ के छ भन्दाखेरि इन्भेस्टमेन्ट हाई देखिएको छ यसमा। हेर्नुहोस् है, समग्रमा हेर्दा 852 फाइनेन्सिङबाट ल्याएको छ पैसा, अपरेटिङबाट 254 ल्याएको छ भने 1016 रुपियाँले इन्भेस्टिङ गरेको छ भनेको यसले नयाँ इन्भेस्टमेन्ट बढी गरिरहेको छ प्लान्ट र बिल्डिङमा भने यस्तो बेलामा यी मेसिन इक्विपमेन्टहरूलाई बेटर युटिलाइजेसन गर्नको लागि एउटा म्यानेजमेन्ट पोलिसीहरू यसले डेभलप गर्नुपर्छ। फिक्स एसेट्सहरूलाई यसले राम्रोसँग युटिलाइज गर्नुपर्छ भनेर तपाईँले अप्टिमम युटिलाइज गरेर फुल क्यापेसिटीमा युटिलाइज गरेर यसबाट बढीभन्दा बढी सेल्स जेनेरेट गर्न सक्ने र यिनी कस्ट कन्ट्रोल गरेर समग्रमा अपरेटिङ एक्टिभिटिजको क्यास फ्लो इन्क्रिज गर्न सक्नुपर्छ भनेर तपाईँले रिकमेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै अब फाइनेन्सिङबाट यसले फाइनेन्सिङमा कमेन्ट गर्छौँ, फाइनेन्सिङबाट यसलाई के पोलिसी हामीले रिकमेन्ड गर्न सक्छौँ भने यसले फाइनेन्सिङबाट मुख्य रूपमा कलेक्ट गरेको हाई एमाउन्ट भनेको बोन्डबाट हो। हेर्नुहोस् है, बोन्ड पेएबलबाट 500 रुपियाँ यसले कलेक्ट गर्न सकेको छ। यो भनेको फिक्स इन्कम सेक्युरिटी हो। अब फिक्स इन्कम सेक्युरिटी भन्ने बित्तिकै यहाँनिर यो पेएबलको रूपमा छ भनेको तपाईँले बोन्ड इस्यु गरेर ल्याउनु भयो भने तपाईँले फिक्स इन्ट्रेस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। अब फिक्स इन्ट्रेस्ट पेमेन्ट गर्दा यो बोन्डको पैसा तपाईँले इन्भेस्टिङमा लगाउनु भयो भने इन्भेस्टिङबाट बढीभन्दा बढी जेनेरेट गरेर यो फाइनेन्सिङलाई सोर्स अफ फाइनेन्सिङलाई बेटर युटिलाइजेसन गर्न सक्नु पनि पर्ने हुन्छ, किनभने नभए कम्पनी लिक्विडेसनमा जाने अवस्था, ब्याङ्करुप्ट हुन सक्ने अवस्था पनि आउन सक्छ। त्यसकारण फाइनेन्सिङ एक्टिभिटिजबाट जेनेरेट भएको क्यास भनेको विशेष गरी तपाईँको बोन्ड पेबल हो। त्यसकारण कम्पिटिसन फेस गर्नको लागि यसको जुन फाइनेन्सिङ सोर्सबाट हामीले कलेक्सन गरेको फन्ड छ, यसको बेटर युटिलाइजेसन गर्नुपर्छ भनेर तपाईँले यसलाई रिकमेन्ड गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको लास्ट रिक्वायर्ड के को छ भने, लास्ट रिक्वायर्ड के भनेको छ, does the statement of cash flow have any managerial implication for the decision making and control भनेको छ। डिसिसन मेकिङ एन्ड कन्ट्रोलको लागि क्यास फ्लो स्टेटमेन्टको कुनै म्यानेजरियल ऊ छ भनेको छ, इम्प्लिकेसन छ कि नै भनेर सोधेको छ तपाईँलाई। यसको लागि तपाईँले के भन्न सक्नुहुन्छ भने क्यास फ्लो स्टेटमेन्टले के के देखाउँछ हेर्नुहोस् है। क्यास फ्लो स्टेटमेन्टको म्यानेजरियल इम्प्लिकेसन के हो भन्नुको अर्थ म्यानेजमेन्टले क्यास फ्लो स्टेटमेन्टलाई के को लागि प्रयोग गर्न सक्छ, त्यो कुराहरू तपाईँले यसमा लेखिदिने हो। जस्तै म्यानेजमेन्टले क्यास फ्लो स्टेटमेन्टलाई के को लागि प्रयोग गर्न सक्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्टबाट कम्पनीले अथवा व्यवसायले अथवा व्यवस्थापकले, म्यानेजरले तपाईँको क्यासको म्यानेजमेन्ट गर्न सक्छ, लङ टर्म इन्भेस्टमेन्ट र सर्ट टर्म इन्भेस्टमेन्ट गर्ने पोलिसीहरू डेभलप गर्न सक्छ। जस्तै कुन बेलामा तपाईँलाई ह्युज एमाउन्टमा खर्च गर्नुपर्ने हुन्छ। जस्तै क्यास फ्लो स्टेटमेन्ट भनेको हामीले इस्टिमेटको आधारमा बनाउँछौँ प्राय, अनि एक्चुअल क्यास फ्लो पनि बनाएर त्यसलाई म्याचिङ गर्ने गर्छौँ र त्यसमा कुनै डेभिएसन आयो भने के कारणले डेभिएसन आयो, हाम्रो इस्टिमेटभन्दा किन एक्चुअलमा डेभिएसन आयो भने हामी करेक्टिभ एक्सन पनि लिन सक्छौँ। भन्नुको अर्थ यहाँ लङ टर्म इन्भेस्टमेन्ट र सर्ट टर्म इन्भेस्टमेन्टको पोलिसी निर्माण गर्नको लागि हामीले क्यास फ्लो जेनेरेट बनाउन सक्छौँ, जसले गर्दा एउटा फाइनेन्सियल म्यानेजरले लङ टर्म र सर्ट टर्म इन्भेस्टमेन्टका पोलिसीहरू ल्याउन सक्छ। त्यस्तै फन्डहरूको बेटर युटिलाइजेसन गर्नको लागि अपरेटिङ एक्टिभिटिजलाई कन्ट्रोल गर्न एउटा मेजरको रूपमा लिन सकिन्छ। समग्रमा हाम्रो 224 क्यास इन्फ्लो हुनुमा अथवा यसलाई हामीले कम मान्छौँ भने यो कम गराउन कुन कुन पोइन्टले रोल खेलेको छ, के केमा बढी आउटफ्लो भएको छ भनेर त्यसलाई कस्ट कन्ट्रोलका मेजरहरू पनि युज गर्नको लागि हामीले क्यास फ्लो बनाउन सक्छौँ। त्यस्तै क्यास फ्लो स्टेटमेन्ट हामीले इस्टिमेटको आधारमा बनाउँछौँ भने हाम्रो डेप्टहरू कुन बेला मेच्योर हुँदैछ, जस्तै यहाँनिर sale of investment sale गरेको छ इन्भेस्टिङमा, अनि यहाँ तपाईँको कुनै डेप्ट पेमेन्ट भने छैन, डिभिडेन्ड पेमेन्ट मात्रै छ यो क्वेसनमा। भनेको भन्नुको अर्थ यदि हाम्रो बोन्ड यो मेच्योर हुँदैछ भने अब यो साल हामीले डेप्ट इस्यु गरेको 3 वर्षपछि यो बोन्ड मेच्योर हुने हो भने 3 वर्षपछिको क्यास फ्लो बनाउँदा के हुन्छ त 500 रुपियाँ आउटफ्लो हुने हो। त्यो बेलामा हामीले फन्ड एरेन्ज गर्नुपर्ने हुन्छ। भनेको डेप्ट र इन्ट्रेस्ट रिपेमेन्टका सेड्युल अनुसार हामीले फन्ड म्यानेजमेन्ट गर्नुको लागि पनि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। त्यस्तै क्यास फ्लो स्टेटमेन्टले समग्रमा के देखाउँछ भन्दाखेरि अब अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ गरिसकेपछि नेट चेन्जेस इन क्यास के रहन्छ, नेट चेन्जेस इन क्यास रहन्छ र क्लोजिङ पोजिसन के रहन्छ, क्यासको पोजिसन क्लोजिङ के रहन्छ भनेर पनि यसले देखाउने हुँदा क्यासको समग्र पोजिसन हेर्नको लागि र क्यासको एभाइलेबिलिटी हेर्नको लागि पनि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउन सक्छौँ। समग्रमा ब्यालेन्स सिटले तपाईँको position of assets, position of liability र पोजिसन अफ क्यापिटल देखाउँछ, तर क्यास फ्लो स्टेटमेन्टले समग्रमा क्यासको पोजिसन देखाउँछ, कुन कुन सोर्सेसबाट क्यास आउँछ, कुन कुन सोर्सेसबाट क्यास जान्छ भनेर देखाउने हुँदा हामीले यसलाई म्यानेजरियल एउटा टुलको रूपमा पनि हामीले युज गर्न सक्छौँ। क्यास फ्लो पोजिसनले ब्यालेन्स सिटले तपाईँको अघिल्लो वर्षको तुलनामा यो वर्ष केमा इन्क्रिज भयो, केमा डिक्रिज भयो भन्ने मात्र देखाउँछ भने क्यास फ्लो स्टेटमेन्टले त्यसलाई कुनै डिसिजन देखाउँदैन। ब्यालेन्स सिटबाट तपाईँले कुनै एउटा डिसिजन ल्याउन सक्नुहुन्न। भन्नुको अर्थ क्यास फ्लो स्टेटमेन्टले कुन सोर्सेसमा चेन्ज आयो भन्ने रूपमा तपाईँले देखेर त्यसलाई कन्ट्रोलको मेजर लिन सक्नुहुन्छ भने तपाईँको ब्यालेन्स सिटले खालि चेन्जेस मात्र देखाउने हुँदा हामीले क्यास फ्लो स्टेटमेन्टलाई एउटा ब्यालेन्स सिट बनाउँदा पनि अनिवार्य बनाउनु पर्ने स्टेटमेन्टको रूपमा लिन्छौँ। अब कम्पनी एक्ट 2063ले पनि कुनै पनि व्यवसायले बनाउनु पर्ने फाइनेन्सियल स्टेटमेन्टहरूमध्ये क्यास फ्लो स्टेटमेन्टलाई पनि एउटा महत्त्वपूर्ण स्टेटमेन्टको रूपमा मानेको छ। यसरी तपाईँले क्यास फ्लो स्टेटमेन्टमा तपाईँलाई जस्तोसुकै क्वेसन आए तापनि मैले भनेअनुसार अपरेटिङमा नेटमा के छ, इन्भेस्टिङमा नेटमा के छ, फाइनेन्सिङमा नेटमा के छ, नेट चेन्जेस के छ, क्लोजिङ क्यास के छ, त्यो एउटा। त्यसपछि अपरेटिङमा नेगेटिभ छ भने ब्याड हो, पोजिटिभ छ भने हामीले राम्रो मान्छौँ भने यो अपरेटिङ 224 ल्याउन कुन कुन पोइन्टले असर गर्यो त्यसलाई वान बाई वान कमेन्ट गर्नुहुन्छ। इन्भेस्टिङमा पनि वान बाई वान कमेन्ट गर्नुहुन्छ। अनि इन्भेस्टिङमा तपाईँको फिक्सेस र पर्चेज र सेलका कुराहरू आउँछ, त्यसमा पर्चेज र सेलको के छ, सबै आइटमहरू सेल गरेको छ। जस्तै यसमा सबै पर्चेज गरेको छ, कम्पनी ग्रोथमा गइरहेको छ भनेको छ भने सबैहरू आइटमहरू सेल गरेको छ भने यस्तो बेलामा तपाईँले कम्पनी लिक्विडेसनमा जाँदैछ, कम्पनीको फ्युचर राम्रो छैन किनभने उसले फिक्स एसेटहरू सबै धमाधम बेचिरहेको छ भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि फिक्स एसेटहरू बेचेको छ, यता सेयर डिभेन्चरहरू पनि केही रिटायर गर्दैछ, सेयरलाई रिपर्चेज गरेको छ भने त्यस बोन्डलाई पनि रिटायर गरिरहेको छ भने कम्पनीको फ्युचर राम्रो छैन। यो इन्भेस्टमेन्ट पनि बेचिरहेको छ, फिक्स सेयरहरू पनि बेचिरहेको छ, अनि कमन सेयरलाई रिपर्चेज गरिरहेको छ, अनि तपाईँको बोन्डहरू रिटायर गरिरहेको छ भनेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हुन त सेयर रिपर्चेज गर्ने अर्को रिजन पनि हुन्छ, मार्केटमा सेयरको प्राइस तपाईँको हाई भयो र सेयरलाई एउटा नर्मल लेभल प्राइसमा ल्याउनु पर्यो, मार्केटेबल बनाउनु पर्यो भने पनि सेयर पर्चेज गर्न सकिन्छ। समग्रमा तपाईँको क्वेसनमा भएका डाटाहरू हेरेर तपाईँले एउटा लजिकसहित आफ्नो भ्यू दिनुहोस्। तपाईँको क्यास फ्लो स्टेटमेन्टमा तपाईँले जति सक्नुहुन्छ तपाईँले आफ्नो लजिकसहितको फ्याक्टसहितको कुनै तथ्य राखिदिनुहोस्। जस्तै यहाँ यस्ता रेसियोहरू निकाल्न सक्नुहुन्छ, पर्फर्मेन्स मेजर क्यास फ्लोमा पर्फर्मेन्स मेजरमेन्ट गर्ने रेसियोहरू पनि छन्, बुकहरूमा हेर्नुहोस्, ती रेसियोहरू युज गरिदिनुहोस्। रेसियोहरू युज गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै नि आइटम बाई आइटमहरू हेरेर सबैलाई कमेन्ट गर्न सक्नुहुन्छ भन्दै आगामी यही भदौ 11 गते जुन एमबिएस थर्ड सेमेस्टरको यो एकाउन्टको पहिलो पेपर हुँदैछ त्यसमा तपाईँले मेरा च्यानलमा भएका भिडियोहरू हेरेर अवश्य पनि राम्रो मार्क्स सेक्युर गर्नुहुनेछ र मेरो भिडियोमा मात्रै डिपेन्ड नभइदिनु होला, किनभने एउटा रेफरेन्सको रूपमा मैले स्वेच्छाले बनाएका भिडियोहरू हुन्। तपाईँको सिलेबसलाई पुग्ने कन्टेन्ट नहुन पनि सक्छ। तपाईँले डिटेल स्टडी तपाईँको आफ्नै हातमा छ भन्दै एउटा सहयोगी मेटेरियलको रूपमा मैले बनाएका भिडियोहरू तपाईँहरूलाई अवश्य पनि मन पर्यो होला। कृपया अवश्य पनि हामीलाई अरूभन्दा अगाडि अरू आगामी दिनमा फोर्थ सेमेस्टरमा पनि अरू भिडियोहरू चाहनुहुन्छ। फोर्थ सेमेस्टरमा मैले तपाईँलाई इन्भेस्टमेन्ट फाइनेन्स ग्रुपका अन्तर्गतको इन्भेस्टमेन्ट र एफआइएमको भिडियोहरू लिएर उपस्थित हुने अवश्य छु। किनभने इन्भेस्टमेन्ट म आफै पढाउने हो, गर्दा अवश्य पनि भिडियो बनाउँछु भने एफआइएमको पनि भिडियो बनाउने प्रयत्न गर्नेछु। बेलैदेखि यही 18 गतेदेखि हाम्रो 23 गतेदेखि हाम्रो फर्स्ट सेमेस्टर क्लास सुरु हुँदैछ। लगत्तै तपाईँको असोजबाट भदौबाट नै फर्स्ट सेमेस्टरका भिडियोहरू पनि निरन्तर आउनेछन्। हाम्रो भिडियोहरूमा अवश्य पनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। सेयर गर्नुभयो भने तपाईँका जुनियर साथीहरू जो अब आउने सेमेस्टर साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि इन्फर्म हुनेछ। प्रोडक्सन अपरेसन म्यानेजमेन्टको भिडियोहरू टन्नै छन्। अब फेरि सेकेन्ड सेमेस्टर यही 18 गतेबाट सुरु हुँदैछ भने अब त्यसमा पनि अरू भिडियोहरू मैले अझै थप्नेछु। तपाईँलाई डोज पुग्ने गरी त्यहाँ लगभग छ, तैपनि अझै थप्नेछु भन्दै बाचा गर्दै र यो बिचमा पनि अझै केही भिडियोहरू थर्ड सेमेस्टरको भिडियोहरू ल्याउने प्रयत्न गर्नेछु, यदि तपाईँले लाइक कमेन्ट सेयर गर्नुभयो भने मात्र भन्दै बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।